नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेसँग संवाद गर्दैछौँ र संवादका दौरान तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान करिब 80% रहँदै आएको छ। करिब 42 अर्ब डलर बराबरको अर्थतन्त्रलाई आगामी एक दशकभित्र 100 अर्ब डलर पुर्याउने रणनीति सीएनआई नेतृत्वले राखेको छ। त्यसका लागि विभिन्न 8 क्षेत्रमा सुदृढीकरणको लागि सरकारलाई सुझाव दिने पनि तयारीमा परिसंघ रहेको छ। तर कुल क्षमताको करिब 40% मात्र आन्तरिक उत्पादन, बजारमा मागको कमी र आयातित सस्ता वस्तुले स्वदेशी उद्योग धराशायी समेत बन्दै गएका छन्। अर्कोतर्फ बैंकमा लगानी योग्य रकम थोप्रिँदा राष्ट्र बैंकले पैसा झिक्नुपर्ने अवस्था छ। विप्रेषणको करिब 2/3 हिस्सा उपभोगमा खर्च हुँदै आएको छ र उत्पादनमा लगानी कम छ। उद्योगमा भएका जनशक्तिमध्ये करिब 1/3 मात्र तालिम प्राप्त छन् र यस्तो अवस्थामा अर्थतन्त्रको विकासको अवसर र चुनौतीमा हामी केन्द्रित हुनेछौँ र अध्यक्ष पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँले आगामी एक दशकभित्र नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने सकिने भनेर सरकारलाई सुझाव दिने पनि उद्देश्य राख्नु भएको छ। त्यसमा 8वटा क्षेत्रमा सुदृढीकरणको लागि सरकारलाई सुझाव दिने तयारीमा पनि हुनुहुन्छ। के के पर्छन् त्यो 8वटा क्षेत्रमा?
हामीले अहिले करिब 44 अर्ब डलरको अर्थतन्त्रलाई अब सन् 2035सम्म अब 10 वर्षमा 100 मिलियन डलर, 100 अर्ब डलरको अर्थतन्त्र पुर्याउने भनेर एउटा स्टडी गरेका छौँ। त्यसमा मुख्य क्षेत्रहरू भनेको कृषिको एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यसले चाहिँ अब अहिले पनि जिडिपीमा एक तिहाई 25% कन्ट्रिब्युट गर्छ, तर इम्प्लोइमेन्टमा चाहिँ एक तिहाई इम्प्लोइमेन्ट त्यसले जेनेरेट गरेको छ। दोस्रो पूर्वाधारको क्षेत्र हो। तेस्रोमा उत्पादनमूलक उद्योगहरूको क्षेत्र छ। त्यसपछि सूचना प्रविधि पनि एकदमै इम्पोर्टेन्ट क्षेत्रको रूपमा अहिले अगाडि आएको छ। साथसाथै स्वास्थ्य र पर्यटन क्षेत्र पनि महत्त्वपूर्ण छ, त्यसले पनि इकोनोमीमा राम्रो कन्ट्रिब्युट गर्न सक्छ। शिक्षा एकदमै महत्त्वपूर्ण छ त्यो क्षेत्र पनि, र ऊर्जा तथा खनिज तथा खानी क्षेत्रहरू गरी जम्मा 8वटा क्षेत्रहरू हामीले पहिचान गरेका छौँ। त्यसले चाहिँ इकोनोमीलाई यो ग्रोथ दिन सक्छ भनेर हामीले आइडेन्टिफाई गरेर त्यसमा स्टडी गरेका छौँ।
हुन त यहाँहरूको त्रैमासिक प्रतिवेदन हेर्दाखेरि चाहिँ कुनै त्रैमासमा चाहिँ उद्योगीहरू थप लगानी गर्न आशातीत भएको र कुनै समयमा चाहिँ उद्योगीहरू लगानी गर्न चाहिँ अलि हतोत्साहित भएको भन्ने खालको प्रसङ्ग एउटा मिश्रित विवरण प्रतिवेदन पनिहरू पनि आइरहेको छ। तर समग्रमा अब हुन त अहिले त ब्याङ्कले ऋणको जुन ब्याजदर पनि कम गर्दै आइरहेको छ, तर समग्रमा चाहिँ उद्योगहरूको क्षमताअनुसार सञ्चालन नभइरहेको अवस्था अनि यहाँको उत्पादन जति हुन्छ त्योभन्दा विदेशबाट आयात गरिएको सामानसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने अवस्था लगायतका विविध कारण जुन समस्या रहँदै आएको छ, यो अवस्थामा लक्ष्य ठ्याक्कै पुरा गर्न सकिने आधार के के हुन्छ?
हामीले यो 3-4 वर्षदेखि रेगुलरली यो इन्डस्ट्री स्टेटस रिपोर्ट पब्लिस गर्छौँ। त्यसमा हाम्रो निश्चित उद्योगमा चाहिँ हामीले स्टडी गरेर यो डेटाहरू पब्लिस गर्छौँ। त्यो टाइम लाइनमा हामीले हेर्दाखेरि यो कोभिड पछि चाहिँ माग निकै घटेको बजारमा भनेर हामी त्यो डेटाले देखाउँछ। र त्यो चाहिँ 2 वर्षसम्म एकदमै घटेर त्यो 30%को हाराहारीमा, 30-35% हाराहारीमा हाम्रो इन्डस्ट्रीको डिमान्ड बसिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि फर्दर लगानी गर्नलाई इन्डस्ट्रीहरू पनि त्यति इच्छुक नभएको र यो डिमान्ड फन्डको डिमान्ड घट्दै गएको हुनाले अब त्यो इन्ट्रेस्ट रेट पनि कम हुँदै जाँदाखेरि पनि अझ डिमान्ड बढ्न नसकेको अवस्था त्यो सही हो। र अहिले पछिल्लो स्टडीमा चाहिँ त्यो केही हाम्रो इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन अलिकति बढेको देखाएको छ। त्यसले चाहिँ थोरै भए पनि यो अलिकति इकोनोमिक एक्टिभिटी चलायमान हुन थालेको भन्ने इन्डिकेट गरेको छ दुई चारवटा हाम्रो डेटाले। अब जबसम्म मार्केटमा डिमान्ड क्रिएट हुँदैन तबसम्म चाहिँ अब इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन पनि हुँदैन र नयाँ इन्भेस्टमेन्टतिर जाने पनि त्यो मोटिभेसन पनि नहुने हुँदाखेरि हामीले बजारमा माग सृजना गर्नलाई र यो इकोनोमीलाई चलायमान गर्नलाई अहिले इमिडिएटली हामीले काम गर्नुपर्ने देखिएको छ। त्यसको लागि पूर्वाधारमा लगानी बढाउने र सकेसम्म अरू इन्भेस्टमेन्ट, सरकारले पनि इन्भेस्टमेन्ट पुँजीगत खर्च बढाउने र सँगसँगै अब अरू क्षेत्रहरूमा पनि इन्भेस्टमेन्ट बढाएर लिएर जानुपर्छ। अलिकति एक्सपेन्सनरी फिस्कल पोलिसिजहरू ल्याएर मार्केटलाई चलायमान गराउनुको लागि मेहनत गर्नुपर्ने हुन्छ। तर अब हामीले यो हाम्रो सोच चाहिँ लङ टर्ममा अब एटलिस्ट अब 10 वर्षमा कुन कुन क्षेत्रमा हामीले कुन कुन सब सेक्टरहरूमा कति एडिसनल इन्भेस्टमेन्ट गर्नुपर्छ र त्यसका कानुनी र प्रक्रियागत जुन बोटलनेकहरू छ त्यसलाई सुधार गर्दै लिएर गयो भनेदेखि त्यसले जिडिपीमा एडिसनल कन्ट्रिब्युसन के के गर्न सक्छ भनेर आइडेन्टिफाई गरेर त्यो सुझाव दिने हाम्रो कार्यक्रम हो।
कृषि क्षेत्रको कुरा गर्दाखेरि अथवा मुख्य यहाँको 8वटा इन्डिकेटरमध्ये कृषि क्षेत्र पनि मान्नुभएको छ। कृषिमा चाहिँ उत्पादन अथवा त्यहाँ सक्रिय हुने जनशक्ति घट्दै गइरहेको छ। केही समय अगाडिको प्रतिवेदन हेर्दाखेरि 31%बाट 24%मा झरेको छ है कृषिको योगदान पनि, त्यो अवस्थाहरू पनि छ। अस्ति अब ऊर्जाकै कुरा गर्दाखेरि अहिले यो जलवायु परिवर्तनको कारण भनौँ अथवा विभिन्न कारणले चाहिँ नदीहरूमा भएका उत्पादनहरू जुन त्यो हाइड्रो पावर हुन्छन् त्यसमा क्षति पुगेको लगायतका समस्याहरू पनि छन्। यस्ता समस्याहरू छन्, चुनौतीहरू छन्। यसलाई ट्याकल गर्ने के हुन्छ, वे आधार के हुन्छ?
हाम्रो यो नेपाल चाहिँ अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हामी चाहिँ संसारकै टप 5 कन्ट्रिजभित्र पर्छौँ भल्नरेबिलिटीको हिसाबले। त्यसमा हामीले हाम्रो पूर्वाधारका क्षेत्रहरू अथवा हामीले जहाँ जहाँ लगानी गर्छौँ त्यो चाहिँ जलवायु मैत्री भनौँ, त्यसको चाहिँ अब क्लाइमेट प्रुफिङ भनेर भन्छ। हामीले त्यसमा विचार गर्नुपर्छ र त्यसको हुनसक्ने इम्प्याक्टलाई पहिले नै मिटिगेट गर्ने हिसाबले चाहिँ हामीले डिजाइन गर्नुपर्छ। त्यो महत्त्वपूर्ण कुरा छ। तर अब अहिले एग्रिकल्चरको कन्ट्रिब्युसन 25%, 24-25% मात्रै भएको र सिग्निफिकेन्ट पपुलेसन त्यसमा आश्रित भएको अवस्था हो। हामीले धेरै चाहिँ खाद्यान्नहरू इम्पोर्ट गर्ने, यो एग्रिकल्चर सेक्टरकै पनि इम्पोर्टहरू धेरै सिग्निफिकेन्ट अमाउन्टमा छ। त्यसलाई पहिलो लो ह्याङ्गिङ फ्रुटको रूपमा, पहिलो प्राथमिकताको रूपमा हामीले त्यसलाई इम्पोर्ट सब्सटिट्युसन गर्नको लागि हामीले काम गर्न सक्छौँ। त्यसमा एग्रो इन्डस्ट्रिजहरू ल्याएर मेकनाइज गरेर टेक्नोलोजी चाहिँ को प्रयोगले हामी त्यहाँ एफिसियन्ट तरिकाले चाहिँ त्यहाँ हामी काम गर्न सक्यौँ भनेदेखि हाम्रो प्रोडक्टिभिटी बढाउन सक्ने सम्भावना त्यहाँ रहन्छ। अब यो क्लाइमेट चेन्जको चाहिँ इफेक्टलाई मिटिगेट गर्ने, मिनिमाइज गर्नको लागि हामीले त्यस्तै खालको क्रपहरू हेर्ने र त्यसमा चाहिँ हामीले अलिकति इन्भेस्ट गर्नुपर्ने अवस्था डेफिनेटली छ। हाम्रा पूर्वाधारका क्षेत्रहरूमा पनि अब सडक यातायातहरू, हाइड्रो पावरहरू, त्यसमा भल्नरेबिलिटी देखिएको छ। यो क्लाउड बर्स्टबाट, अब फ्ल्यास फ्लडबाट, यो वेदर एक्सट्रिमको कारणले गर्दाखेरि अब हामीले लास्ट 2-3 वर्षमै पनि धेरै क्षतिहरू बेहोरेका छौँ। यसलाई पनि हामीले सुधार गर्दै त्यसको मिटिगेटिभ मेजर्सहरूलाई आत्मसात गर्दै अगाडि लिएर जानुपर्ने अवस्था डेफिनेटली छ। तर त्यो भन्दैमा हामीले अब इकोनोमिक साइजलाई बढाउने र अरू अरू इनोभेटिभ एरियाजहरू पनि आइडेन्टिफाई गर्ने अवस्था पनि छ। अब क्लाइमेट चेन्जकै कारणले यो सर्कुलर इकोनोमी र त्यसबाट आउने अरू अपर्च्युनिटिजहरूलाई पनि हामीले एज अ इन्डस्ट्री त्यसमा पनि हेरेर त्यसलाई क्यास गर्न सक्ने अवस्था पनि छ। अहिले अब यो ग्लोबल जुन यो ट्यारिफको अलिकति भोलिटिलिटी छ, त्यसबाट पनि बेनिफिट लिन सक्ने अवस्थाहरू छ। अपर्च्युनिटीहरू पनि आएका छन्, त्यसलाई पनि ट्याप गर्दै हामीले आफूलाई राम्रोसँग पोजिसन गर्दै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
अब यो औद्योगिक क्षेत्रको वृद्धिका कुरा गर्दाखेरि जुन यो व्यापारमा विभिन्न प्रतिस्पर्धात्मक अहिलेका प्रसङ्गहरू छन्, विशेष गरी चाहिँ विदेशी उत्पादनहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने कुरा मुख्य चुनौती त रहेको छ होइन। आन्तरिक उत्पादन भए पनि अलिकति महँगो बन्ने कुराहरू, यो अवस्थामा दोहोरो अङ्कको आर्थिक वृद्धिको कुराहरू गर्दाखेरि चाहिँ कस्ता कस्ता चुनौतीहरू यहाँले सामना गर्नुपर्ने अवस्था छ?
अब हाम्रो नेपालको डिसएडभान्टेज भनेको हाम्रो चाहिँ अब स्केल अफ इकोनोमी हो एउटा चाहिँ अब जियोग्राफिक सिचुएसन हो हाम्रो। अब यो सी पोर्टमा एक्सेस छैन, लजिस्टिक कस्टहरू बढी छ। अब जग्गा जमिनका कस्टहरू हाम्रो इनहेरेन्ट कस्ट नै अब 15 देखि 20%को हाराहारीमा एडिसनल कस्ट छ हाम्रो नेबरिङ कन्ट्रिजहरूमा हेर्दाखेरि। त्यही भएर हाम्रो चाहिँ जहाँ जहाँ कम्पिटेटिभ एडभान्टेजहरू छ त्यस्तो सेक्टरहरू आइडेन्टिफाई गर्ने, लाइट म्यानुफ्याक्चरिङमा फोकस गर्ने र यो वेटलेस प्रडक्ट्सहरू अब आइसिटीका क्षेत्रहरूमा यानि इमर्जिङ रूपमा आइराखेका छन्, त्यस्तोमा जहाँ जहाँ हाम्रा एडभान्टेजहरू छन्, हाम्रो यो जनसाङ्ख्यिक लाभ चाहिँ यङ पपुलेसनले गर्न सक्ने कुराहरूलाई फोकस गर्ने र निस प्रडक्ट्सहरूमा हाम्रो भ्यालु एडिसन गर्न सक्ने एरियाहरूमा त्यति फोकस गरेर अगाडि लिएर जानुपर्छ। अब एग्रिकल्चरको सेक्टरमा अब इरिगेसनलाई इम्प्रुभ गर्नुपर्ने, अब फार्मिङलाई मोडर्नाइज गरेर लिएर जाने, एग्रो प्रोसेस इन्डस्ट्रीहरू अगाडि लिएर जाने कुराहरू गर्नुपर्छ। टुरिज्ममा हाम्रो त्यस्तै छ, इन्फ्रास्ट्रक्चर टुरिज्मको लागि पनि स्पेसिफिक इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ, त्यसका प्रोडक्टहरू चाहिन्छ, त्यसलाई मार्केटिङ गर्नुपर्ने हुन्छ र त्यसको हाम्रो सर्भिस क्वालिटीहरूलाई सुधार गर्दै लिएर जानुपर्ने आवश्यकता हुन्छ। अब आइसिटीमा पनि अब IT सर्भिसेसहरू, सफ्टवेयर डेभलपमेन्टका कुराहरू, त्यसको लागि चाहिने डिजिटल प्लेटफर्महरू, डेटा सेन्टरहरूको चाहिँ अपर्च्युनिटीहरू आएका छन्, त्यसलाई पनि हामीले इन्कर्पोरेट गर्न सकिन्छ। र यो एग्रिकल्चर प्रोडक्ट्समा भ्याल्यु एडिसन बढाएर लिएर जाने, अब टेक्सटाइल ह्यान्डिक्राफ्टको कुराहरू चाहिँ हाम्रो भइराखेको छ, त्यसलाई इन्हान्स गर्दै लिएर जाने, जहाँ जहाँ हाम्रो कम्पेरिटिभ एडभान्टेजहरू छ, जुन जुन सेक्टरमा हामीले सक्छौँ त्यसमा चाहिँ डेफिनेटली अगाडि लिएर जानुपर्छ। र फोकस चाहिँ इम्पोर्ट सब्सटिट्युसन लाई चाहिँ फोकस गऱ्यो भनेदेखि चाहिँ हामीले अगाडि लिएर जान सक्छौँ होला। अब नेपाल सरकारले पनि डोमेस्टिक प्रोडक्ट्सहरूलाई सपोर्ट गर्ने नीतिहरू ल्याइराखेको छ। सरकारी यो पब्लिक स्वदेशी वस्तुहरूको प्रयोग गर्ने निर्देशिका जारी गरेको छ र स्वदेशी वस्तुहरूलाई नै नै प्रयोग गरौँ भन्ने खालको एउटा एक किसिमको क्याम्पेन अगाडि आएको अवस्थामा डेफिनेटली अब हाम्रो डोमेस्टिक इन्डस्ट्रिजहरूले मार्केट पाउन सक्ने सम्भावना रहन्छ।
यहाँको इन्डिकेटरहरूमध्ये ऊर्जालाई पनि यहाँले प्राथमिकता राख्नु भएको छ। अझ अहिले पछिल्लो समय त हरित ऊर्जाको प्रसङ्गहरू पनि छ होइन, अझ त्यसलाई अझ विस्तारितमा भन्दाखेरि हाइड्रो पावरको कुराहरू छ। तर अहिले उद्योगीहरू नै चरम लोड सेडिङको मारले गर्दाखेरि उत्पादनमा समस्या आएको भन्ने प्रसङ्गहरू पनि छ। यो अवस्थामा यसको अवस्था हुँदा हुँदा बावजुद अब 1000 उद्योग पनि स्थापना गरेर रोजगार सिर्जना गर्ने, अर्थतन्त्र बलियो बनाउने भन्ने खालको यहाँहरूको भनाइरहँदै आएको छ। यो अलिकति तालमेल कसरी कसरी जोडिन सक्छ?
अब हाम्रो अब हाइड्रो पावर पोटेन्सियल छ, यो सरकारले 28,500 मेगावाट चाहिँ त्यसमा लगानी गर्ने भनेर कुराहरू आएको छ। अहिले पनि हामी ओभरअलमा हेर्दाखेरि एनर्जी सरप्लसै छौँ, हाम्रो एनर्जी एक्सपोर्टै गरिरहेको अवस्था हो। तर यसको क्वालिटी अफ इलेक्ट्रिसिटी भनौँ न, त्यो बेला बेलामा ट्रिप भइरहने, बेला बेलामा चाहिँ लोड सेडिङ भइरहने गर्दाखेरि अब इन्डस्ट्रीहरूमा त्यसले चाहिँ समस्या गरेको छ। जेनेरेटरहरू राख्नु परेको बाध्यता अहिले पनि छ र यो इन्डस्ट्रियल प्रोसेसमा बिचमा चाहिँ यो लाइन जाँदाखेरि त्यसले धेरै नै क्षति गर्छ, त्यो कस्ट बढाउँछ। त्यसमा डेफिनेटली हामीले सुधार गर्नुपर्ने छ। प्राइभेट सेक्टरले पनि अब ऊर्जाको उत्पादनमा सिग्निफिकेन्टली लगानी गरेको छ। अब करिब 3500 मेगावाटभन्दा बढी जेनेरेट भइसकेको अवस्था छ अहिले। र सँगसँगै अब सोलरमा पनि राम्रो इन्भेस्टमेन्ट आइरहेको छ, अल्टरनेटिभ यो नवीकरणीय ऊर्जाको रूपमा आइराखेको अवस्था छ। भनेपछि अब गोइङ फरवर्ड हामीले हेर्दाखेरि ऊर्जाको खासै समस्या हुँदैन होला जस्तो लाग्छ। डेफिनेटली हामीले त्यसको क्वालिटीमा सुधार गर्नुपर्ने ठाउँहरू प्रशस्तै छन्। तर यो एनर्जीमा चाहिँ हाम्रो एडभान्टेज हो। अब हाइड्रोजनदेखि लिएर विभिन्न कुराहरू चाहिँ डेफिनेटली अब अगाडि आइरहेको अवस्थामा यो अब पछि फ्युचरमा चाहिँ त्यस्तो समस्या नहोला। तर अहिलेको एक्जिस्टिङ सिचुएसन हेर्दाखेरि बेला बेलामा चाहिँ यो ट्रिपिङ र यो इरेगुल्यारिटीले गर्दाखेरि त्यो समस्या चाहिँ आएको छ।
हुन त यहाँहरूको उद्योगहरू समग्र हेर्दाखेरि चाहिँ उत्पादनमूलक भन्दा सेवामूलक उद्योगहरूको सङ्ख्या त बढी छ होइन, यहाँहरूको डाटा हेर्दाखेरि चाहिँ। अहिलेको अवस्थामा उत्पादनको बजारीकरण गर्नका लागि यहाँले विभिन्न कामहरू गर्दै आउनुपर्छ, जस्तै मेक इन नेपालको जुन यो स्वदेशी ब्रान्डलाई प्रवर्धन गर्ने अथवा सरकारी कार्यालयहरूमा कम्तीमा केही प्रतिशत चाहिँ यो नेपाली उत्पादनै प्रयोग गर्ने, अलिकति बजारीकरण गर्ने भन्ने खालको कुराहरू पनि छ। यो खालको कुराहरूमा कस्तो कस्तो चुनौतीहरू छ स्वदेशी उत्पादनको प्रवर्धन गर्नका लागि?
हामीले करिब 4 वर्षदेखि मेक इन नेपाल स्वदेशी अभियान नेपाल सरकारसँगको सहकार्यमा नै अगाडि बढाइराखेका छौँ र त्यसमा एउटा नेपाली ब्रान्ड कलेक्टिभ ट्रेडमार्कलाई इस्टाब्लिस गरेर नेपाली प्रोडक्ट्सहरूको प्रमोसन गर्ने भनेर अगाडि आएको छ। र नेपाली प्रोडक्टको अहिले क्वालिटी पनि सुधार हुँदै आइरहेको अवस्था छ। कस्टमा थोरै अब हामीले केही बढी केही कम होला, तर अहिले करिब करिब 150 इन्डस्ट्रिजहरू त्यसमा आबद्ध पनि भइसकेका छन्। यो पोर्टल पनि डेभलप भएको छ र 10-11वटा वस्तुहरू चाहिँ कलेक्टिभ ट्रेडमार्कमा रजिस्टर पनि भइसकेका छन्। अरू 30-35वटा वस्तुहरू हामीले त्यसको प्रोसेसमा अगाडि लिएर गइराखेको अवस्था छ।
हामीले एउटा त हाम्रो उत्पादन लागतलाई कम गर्नुपर्ने अवस्था छ। त्यसमा पोलिसी इनिसिएटिभहरू, पोलिसी सपोर्ट गभर्मेन्टको हामीले खोजिराखेका छौँ र केही केही रूपमा अगाडि आएको पनि छ। एउटा कानुनी प्रक्रियागत सहजता एउटा इम्पोर्टेन्ट कुरा छ भने अर्को चाहिँ मार्केटिङ, हाम्रो स्वदेशी सामानहरू पनि राम्रो क्वालिटीको छ र यसले चाहिँ मार्केट लिन सक्छ भन्ने कुराको इस्टाब्लिसमेन्ट गराउनु पर्ने एउटा चुनौतीको रूपमा छ। हामीले त्यसमा काम गरिराखेका छौँ। हाम्रो अब्जेक्टिभ भनेको वर्षमा 1000वटा इन्डस्ट्री खोल्ने, 1,50,000 इन्डस्ट्रियल जब क्रिएट गर्ने र त्यही अनुसारले एक्सपोर्ट पनि बढाउने र हाम्रो इन्डस्ट्रीको कन्ट्रिब्युसन जिडिपीमा बढाएर लिएर जाने भन्ने खालको चारवटा अब्जेक्टिभमा यो कार्यक्रम सुरु गरेको हो र त्यसले धेरै नीतिगत सुधार गर्ने रेकमेन्डेसनहरू दिएको छ र इन्क्रिमेन्टल रूपमा त्यो सुधारहरू पनि भइरहेको हामीले देखेका छौँ र यो ग्रोथ चाहिँ बिस्तारै अगाडि बढिरहेको छ र यसले व्यापकता लिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ।
हजुर, तर यो उद्योग खोल्नको लागि पनि त निजी क्षेत्रले अलिक धेरै लगानी गर्न सक्दैन, सरकारले जग्गा उपलब्ध गराएदेखि सहज हुन्छ भनेर यहाँले भन्दै आउनु भएको छ। उता तर्फबाट, सरकारी तर्फबाट चाहिँ के कस्तो यहाँलाई आश्वासन अथवा सहयोग हुँदै आइरहेछ त?
अब यो कार्यक्रम चाहिँ हामी जोइन्टली नै गरिराखेका छौँ र अब हालसालै यो अध्यादेशबाट धेरै केही कानुनहरूमा सुधार गर्ने चाहिँ एउटा चेन्जेसहरू आएको हामीले पाएका छौँ। बजेटमा, मोनिटरी पोलिसीमा पनि केही सुधारका सङ्केतहरू हामीले देखेका छौँ र नेपाल सरकारले अरू अब 120-21वटा कानुनहरूमा पनि सुधार गर्ने प्रक्रिया सुरु गरेको भनेर हामीले बुझेका छौँ र सिएनआईले पनि आफ्नो तर्फबाट यी कुराहरूमा चाहिँ बटलनेकहरू छन्, यी कुरा सुधार गर्दै लिएर गयो भनेदेखि हाम्रो इन्भेस्टमेन्ट बढ्ने र यो औद्योगिक वातावरण सुधार हुने भनेर हामीले पनि रेकमेन्ड गरिरहेको र सहकार्य गरिरहेको अवस्था हो। यी सबै कुराहरूको चाहिँ अब ग्रासरुट लेभलमा त्यसको इम्प्याक्ट आइ नसकेको र प्रोसेसमा भइरहेको मैले बुझेको छु। यसलाई सकेसम्म छिटै इम्प्लिमेन्टेसनमा जाने, अब त्यसको लागि चाहिने कार्यविधिहरू, डाइरेक्टिभ्स, गाइडलाइन्सहरूलाई पनि तयार गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र इमर्जिङ सेक्टरहरू, अब यो सूचना प्रविधि लगायतका क्षेत्रहरूमा पनि अब एआईको पोलिसी पनि आएको छ, वाणिज्य नीति पनि भर्खरै आएको छ। यो पोलिसी लेभलमा कुराहरू इम्प्रुभ हुँदै आइरहेको अवस्था छ। त्यसलाई व्यवहारगत रूपमा हामीले सकेसम्म छिटो इम्प्लिमेन्ट गर्नको लागि पहल गर्नुपर्छ जस्तो लाग्छ सबैतर्फबाट।
हजुर, अब यो उद्योगीहरूको मेरुदण्डको रूपमा मानिने जनशक्तितर्फ लागौँ। जनशक्तिहरूको यहाँहरूको अभाव अथवा परिपूर्ति कसरी गर्दै आउनु भएको छ? किनभने अहिले चाहिँ होइन दिनदिनै विदेश जाने, 2022को हाराहारीमा विदेश जाने भएका छन्। त्यसैले चाहिँ यहाँ चाहिँ आवश्यक अनुसार तलब नपाउने गुनासो गर्दाखेरि नै अझ बाहिरिने क्रमहरू बढिरहेको अवस्थामा यो खालको चुनौतीहरू कस्तो छ?
अब हाम्रो उद्योगहरूले अहिले मेजर चुनौतीको रूपमा हामीले समस्या भोगिरहेको चाहिँ दक्ष जनशक्तिको समस्या हो। अब हरेक वर्ष करिब 5 लाख जति युवाहरू हाम्रो जब मार्केटमा आउने भन्ने तथ्याङ्क छ। त्यसमा अब सरकारबाटै नो अब्जेक्सन लिएर विदेश जाने नै अब 5-6 लाखको हाराहारीमा बाहिर जाने ट्रेन्ड देखिएको छ। 2300 हाम्रो युवाहरू प्रतिदिन बाहिरिने गरेको तथ्याङ्क आएको छ। त्यो सँगसँगै अब यो टिभेट सेक्टरमा, स्किल सेक्टरमा पनि अब हाम्रो इनरोलमेन्टको लागि पनि इन्ट्रेस्ट कम भएको, हाम्रो जति सिटहरू छ त्यसको आधीभन्दा कम मात्रै इनरोलमेन्ट भएको तथ्याङ्क आएको छ। र त्यसमा अब करिब 1 लाखको हाराहारीमा हाम्रो त्यो क्यापेसिटी भएकोमा 50,000 जति मात्रै इनरोलमेन्ट र इनरोलमेन्ट भएपछि पनि त्यसको पढाइ पुरा गर्नेको सङ्ख्या भनेको त्यसको आधी मात्रै छ र त्यसबाट इम्प्लोइमेन्टमा आउने भनेको त्यसको पनि आधीभन्दा कम मात्रै हुँदाखेरि हाम्रो ओभरअल सिस्टमको एफिसियन्सीमा समस्या देखिएको छ। र त्यही कारणले अब स्किल ह्युमन रिसोर्स चाहिँ इन्डस्ट्रीले नपाइरहेको, त्यसको सर्टेज भएको र भएका जनशक्तिहरूको पनि अब इन्डस्ट्रीले जुन स्किल सेट खोजेको छ त्यसमा मिसम्याच भएको समस्या चाहिँ टटकारो रूपमा देखिएको छ। त्यसमा हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ। र अब यो व्यावसायिक तालिमको क्षेत्रमा अलिकति सुधार गर्दै निजी क्षेत्रसँगको सहकार्यमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। तर अब हाम्रो रिटर्निङ माइग्रेन्ट्सहरू बाहिरबाट अब काम गरेर फर्केका युवाहरूलाई पनि हाम्रो यो मेन स्ट्रिमिङ गर्न सकिने अवस्था हुनसक्छ। त्यसमा पनि हामीले काम गर्नुपर्ने हुन्छ।
तर यहाँले भने जस्तै जनशक्ति कम होइन, तर दक्ष जनशक्ति अथवा सिपित जनशक्ति कम नै भएको नै यहाँहरूको तथ्याङ्क।
धेरै धेरै कुरा। हजुर।
जस्तै एकजनाको लागि रोजगारको भ्याकेन्सी खुलायो भनेदेखि 9 जनालेसम्म आवेदन भन्नेसम्मको पनि छ यहाँहरूसँग डाटा होइन, तर आवश्यक जनशक्ति चाहिँ सिपयुक्त जनशक्ति चाहिँ परिपूर्ति गर्नका लागि चुनौती चाहिँ यहाँले भोग्दै आउनु भएको छ।
हजुर, त्यसमा चाहिँ अब निजी क्षेत्र पनि अगाडि आएर त्यो प्रोसेसमा चाहिँ साथ दिनुपर्छ भन्ने खालको अहिलेको आवश्यकता हामीले देखेका छौँ।
ब्रेकपछि यहाँलाई कार्यक्रममा फेरि स्वागत छ। आज हामी नेपालको उद्योग क्षेत्रको विकास र आगामी जुन लक्ष्य राखेको छ त्यो पुरा गर्नका लागि के कस्ता चुनौतीहरू छन् र अवसर के छन् भन्ने बारेमा हामीले नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्ष वीरेन्द्र राज पाण्डेसँग संवाद गरिरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, हामीसँग केही श्रोताहरूले प्रश्न उठाउनु भएको छ। हामीसँग समय पनि धेरै नै अभाव छ, हामीले 7:30 छोड्नै पर्ने हुन्छ। कृपया यहाँको जवाब हामी सारांशमा चाहन्छौँ। सुनसरीबाट श्याम खतिवडाले सोध्नु भएको छ, हाम्रो देशमा रेमिटेन्स बाटै चलिरहेको छ भनिन्छ, रेमिटेन्सलाई उत्पादनमा परिणत गर्नको लागि के गर्नु पर्ला भनेर सोध्नु भएको छ।
अब अहिले चाहिँ अब रेमिटेन्समा सिग्निफिकेन्ट अमाउन्ट चाहिँ हाम्रो कन्जम्सनमै गइरहेको छ। त्यसमा हामीले एउटा रेमिट हाइड्रो भनेर पहिला पनि त्यसमा लगानी गर्ने भनेर एउटा प्रोग्राम अगाडि आएको जस्तो छ। तर डेफिनेटली रेमिटेन्स अब यो उपभोगमा जाने त स्वाभाविकै हो, केही केही कम्पोनेन्ट जान्छ, तर धेरै कम्पोनेन्टलाई चाहिँ हामीले डिफ्रेन्ट मोडलबाट, अब यो अल्टरनेटिभ फाइनेन्सको बिल पनि आउँदैछ, त्यसबाट बन्डहरू इस्यु गर्न सकिन्छ र अरू ब्लेन्डेड फाइनेन्समा त्यसको कम्पोनेन्ट पनि राखेर हाम्रो जुन ट्रेडिसनल ब्याङ्किङ सिस्टमभन्दा बाहिर त्यो मेकानिजम डेभलप गरेर हामीले चाहिँ अब त्यो प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि वातावरण बनाउन सकिन्छ। त्यसमा अहिलेको नयाँ बिलमा पनि डिस्कसन भइरहेको छ, सायद अब फ्युचरमा त्यो सहज होला जस्तो लाग्छ मलाई।
त्यसै गरी सिराहाबाट चन्द्र राईले सोध्नु भएको छ, नेपालका युवाहरू सबै विदेश पलायन भइरहेका अवस्थामा यहाँको उत्पादनको वृद्धि विकास कसरी सम्भव छ भनेर सोध्नु भएको छ।
अब हामीले अरू देशहरूको पनि डेभलपमेन्ट हिस्ट्री हेर्दाखेरि धेरै देशहरूमा युवा पलायन हुने, बाहिर गएर काम गर्ने, फेरि आउने खालको त्यो ट्रेन्ड टेन्डेन्सीहरू देखिएको छ। अनि यहाँ नै हाम्रो यो काम गर्ने वातावरणलाई हामीले सुधार गर्दै लिएर जान सक्यौँ र यो इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूलाई चाहिँ बढावा दिँदै लिएर जान सक्यौँ भनेदेखि रिटेन हुने युवाहरू रिटेन यहीँ बस्न सक्ने सम्भावना हुन्छ। त्यसमा हामीले अघि मैले भनेका जस्ता क्षेत्रहरूमा लगानी बढाउँदै अब युवाहरूलाई बाहिर जान नपर्ने वातावरण चाहिँ हामीले क्रिएट गर्नुपर्छ। त्यसको लागि हामी सबै मिलेर काम गर्नुपर्छ।
सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, तपाईँले किसानको समस्या उठाउनुहुन्छ तर समयमा मल समेत वितरण नभइरहेको अवस्थामा, त्यसै गरी शिक्षितहरू सबै विदेश पलायन भइरहेको अवस्थामा यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
अब अहिले त्यो इरिगेसन प्रोजेक्टहरू, हाम्रो यहाँ रिभर डाइभर्सनका योजनाहरू पनि आइराखेका छन्, कामहरू अगाडि बढिराखेको छ। यो मलको पनि कारखाना इस्टाब्लिस गर्ने भन्ने खालको प्रपोजलहरू पनि आइरहेको छ। अब केही समय डेफिनेटली लाग्छ, तर हरेक वर्ष यो अब किसान दाजुभाइ दिदीबहिनीहरूले मल नपाउने अवस्थाको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसमा अब सरकार पनि ले पनि राम्रोसँग काम गर्नुपर्ने र बाहिरबाट इन्भेस्टमेन्ट हाम्रो अब लगानी बोर्ड मार्फत इन्भेस्टमेन्टका प्रपोजलहरू पनि आइरहेका छन्, त्यसलाई सकेसम्म चाँडो कार्यान्वयन लिएर जानुपर्छ जस्तो लाग्छ।
रूपन्देहीबाट डोलराज पराजुले सोध्नु भएको छ, यो नेपालको अर्थतन्त्र हाँक्नका लागि चाहिँ औपचारिक शिक्षाहरू कतिको आवश्यक हुन्छ? औपचारिक शिक्षा नभएकाहरू, पर्याप्त नभएकाहरू नेतृत्वमा हुँदाखेरि चाहिँ यसले समस्या कस्तो निम्ताउँछ भनेर उहाँले सोध्नु भएको छ।
अब हाम्रो फन्डामेन्टल ब्याकबोन भनेको कुनै पनि देशलाई अगाडि बढ्नको लागि अब त्यहाँको शिक्षित स्वस्थ जनताहरू नै हुन्। अब अगाडि लिएर जानको लागि त्यसमा डेफिनेटली इन्भेस्ट गर्नुपर्छ, तर त्यो शिक्षा चाहिँ अहिलेको आवश्यकता सुहाउँदो हुनुपर्छ र त्यसले इकोनोमीमा कन्ट्रिब्युट गर्न सक्ने खालको हामीले दक्ष जनशक्ति उत्पादन गर्नको लागि काम गर्नुपर्ने हुन्छ। त्यसमा अब यो चाहिँ चेन्जिङ डाइनामिक्स भने जस्तै हाम्रो स्वास्थ्य शिक्षाका नीतिहरू कुन कुन सेक्टरमा कसरी अगाडि लिएर जाने, ग्रोथ सेक्टरहरू के हो, त्यसको लागि अलाइन हुने गरी र हाम्रो डेभलपमेन्ट एजेन्डालाई साथ दिने खालको जनशक्ति निर्माण गर्नको लागि त्यही अनुसारले हामीले शिक्षामा त्यहाँका पोलिसीहरू पनि त्यस्तै हुनुपर्छ र लगानी पनि त्यही अनुसारले अगाडि लानुपर्छ।
हजुर, हामीसँग संवादका लागि विषयवस्तुहरू थुप्रै थिए, तर आज समय घर्किसक्यो हुनाले चाहिँ हामी आज बिदा माग्नुपर्ने हुन्छ। समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो केही विचारहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग परिसङ्घ CNI का अध्यक्ष वीरेन्द्र राज पाण्डे। हामीले उहाँसँग नेपालमा उद्योगको क्षेत्रमा सञ्चालनमा चुनौती र अवसरका क्षेत्रहरूको बारेमा हामीले संवाद गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।